हेलो हेलो, आदरणीय दर्शकहरू आउनुहोस् है। अब हामी विषयवस्तुतर्फ लागौँ।
फुगाल्दै फुगाल्दै
आजको विषयवस्तु एकदमै सम्मानजनक र प्रेरणादायी र एकदम तपाईँको पीडादायक पनि छ आदरणीय दर्शकहरू।
के फुकाल्ने हो? यस्तो फुकाल्ने चाहिँ यस्तो चाहिँ यस्तै यस्तै।
अब हामी ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। विषयवस्तुतर्फ लाग्नुभन्दा पहिला तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको बेल आइकनमा दबाएर अल नोटिफिकेसन पुर्याइदिनु होला र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। Let's go. यहाँलाई नमस्कार छ दाजु।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
प्रेमबहादुर तामाङ।
प्रेमबहादुर तामाङ।
हजुर
अनि हजुर लस्सो पनि भन्छ है त?
हुन्छ, लस्सो लस्सो फ्याफुल्ला।
ल लस्सो भने है त दाजु, लस्सो फ्याफुल्ला, एकदम लस्सो फ्याफुल्ला, अनि टाँसिलेला पनि भन्छ है त। एकदम आदरणीय दर्शकहरू, लस्सो फ्याफुल्ला भनेको यो हाम्रो नमस्ते भनेको हो। अब हामी विषयवस्तुतर्फ लाग्छौँ। दाइको थोरै परिचय बताइदिनुहोस् त दाजु, हजुरको यो ठेगाना र आफ्नो नाम सबै, तपाईँको स्थानीय ठेगाना नाम सबै भनिदिनुहोस् त। अब
मेरो नाम प्रेमबहादुर तामाङ, यो पदमपुर टुटेपानी हो।
हेटौँडा उपमहानगरपालिका 13, हामी यहाँ टुटेपानीमा छौँ दाइ।
हजुर, 13 टुटेपानी। हजुर,
टुटेपानीमा आदरणीय दर्शकहरू प्रेमबहादुर तामाङ, जुन हाम्रो दाइ एकदमै मैले अघि नै भनिसकेँ, हाम्रो विषयवस्तुलाई एकदमै प्रेरणादायी, एकदमै सङ्घर्षशील र पीडादायी पनि हुनुहुन्छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, उहाँको पीडा हेर्नुहोस् त। ल हाम्रो दाइ एकदमै तपाईँको प्रेरणाका स्रोत बन्न जानुहुन्छ।
यस्तो पनि देखाइदिउँ होइन, सबै
ल हेर्नुहोस् आदरणीय दर्शकहरू, दाइ पुरै देखाइदिनु होला।
यति नै हो।
आदरणीय दर्शकहरू हेर्नुहोस्, हाम्रो दाइ एकदमै सङ्घर्षशील हुनुहुन्छ।
मङ्गला
अब दाइ हामी विषयवस्तुतर्फ लाग्छौँ। अब आउनुहोस्, तपाईँको थोरै बाल्यकाल बताइदिनुहोस् त दाइ। बाल्यकाल भनेको सानोको अवस्था।
सानोको अवस्था मेरो त्यस्तै हो।
हजुरले अब केही पढ्न पाउनुभयो कि नै अथवा के गर्नुभयो?
नै पढ्ने त कुरो, पढ्ने पढाइसढाइ केही छैन,
पढाइ छैन होइन? ए त्यसो भने तपाईँ त्यति बेला कस्तो स्कुलै जान पाउनु भएन कि पारिवारिक अवस्थाले अथवा
तर पारिवारिक अवस्था नै हो। अब
पारिवारिक अवस्था एकदमै नाजुक होइन?
सानोमा 3, 4, 5 वर्षमा बाउ बित्यो, त्यसपछि
ए 5 वर्षमा त्यसो भने सानैदेखि पीडा हुनुभयो। आमा हुनुहुन्थ्यो कि?
अनि
आमा पनि हुनुहुन्न। दाजुभाइहरू?
दाइ छ एउटा काठमाडौँतिर,
दाइ काठमाडौँ हुनुहुन्छ, दिदीबहिनी पनि हुनुहुन्छ होला।
बहिनी थियो।
एकदम आदरणीय दर्शकहरू, दाइको हेर्नुहोस्। अब हामी विशेष विषयवस्तुतर्फ लागौँ। अब दाइ तपाईँको यो जुन घटनाक्रम देखाइदिनु, हजुरको यो जन्मजात यस्तै थियो कि खुट्टा अथवा कुनै केही समस्याले तपाईँको यस्तो भएको
नै म पछि भएको गाडी चलाउने त्यो क्रममा पुलमा काम गर्दा गर्दै उसले
ए गाडी तपाईँले चलाउनुहुन्थ्यो कि?
मैले पनि चलाएको थियो।
हजुर,
अनि कार्टुन भन्ने मिसिनले
मेसिनले ठेलिदियो यो खुट्टा, त्यसो भने चट्टै काटियो होइन?
चट्टै काटेको छ, मात्रै छाला मात्रै बस्यो, भित्र हड्डी
हड्डी सड्डी काटियो। ए त्यसो भने त्यति बेला केही उपचार गर्नुभयो कि अथवा त्यति बेलैदेखि यस्तो काटेर फाल्यो?
त्यतिखेर नै कामै नलाग्ने भनेर डाक्टरले, त्यही भएर काटेको।
हजुर। ए एकदम। अब पछि त क्यान्सर हुने पनि सम्भावना।
क्यान्सर हुन्छ भन्ने सम्भावना त्यही भएन त्यही।
यहाँ अब हाम्रो भाउजू पनि हुनुहुँदो रहेछ। भाउजू यता आइदिनुहोस् अनि त्यसपछि हामी विषयवस्तुतर्फ लाग्नेछौँ। आदरणीय दर्शक हेर्नुहोस्, आजको प्रेरणादायी स्रोत हुनुहुन्छ दाइले। हेर्नुहोस् अब यो बुन्ने तपाईँले देखिसक्नु भएको छ पछाडि गलैताको। भाउजू बस्नुहोस्, यहाँलाई स्वागत छ भाउजू, नमस्कार।
नमस्ते।
लस्सो फ्याफुल्ला भन्नुपर्छ है।
लसो फ्याफुल्ला।
एकदम। अब दाई भाउजू हेर्नुहोस् त, आदरणीय दर्शक भन्नु एकदमै मिलेको जोडी छ। भाउजूको नाम भनिदिनुहोस् त थोरै।
मेरो नाम चाहिँ दिलकुमारी।
भाउजूको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ दिलकुमारी तामाङ।
दिलकुमारी भाउजू हुनुहुन्छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, मिलेको जोडी छ, तर के गर्ने दैवलाई, दैवको दशा लाग्यो भने कसैको केही लाग्दैन। आदरणीय दर्शकहरू, दाई अब हरेक सिपकला भएर पनि दुइटैजना सिपकला हुनुहुन्छ। पछाडि मैले देखाइसकेको छु उहाँको सिपकला के के छ। अहिले विषयवस्तुतर्फ जान्छौँ आदरणीय दर्शकहरू। अब तपाईँको थोरै यो घटनाक्रमको विषयलाई लिएर अलि जोड्छु म। दाईको यसरी यो कसरी भयो र धेरै दुःख पाउनुभयो होला, त्यो त सधैँ छ, थोरै बताइदिनुहोस् त।
हजुर, मैले बताउनु पर्ने उहाँको खुट्टाको बारेमा कि मेरो पहिला?
हजुर, आफ्नो बारेमा भन्दा पनि हुन्छ, दाइको बारेमा।
अब मेरो त के भन्नु र खोइ, यस्तै हो, घरमा बस्ने, अलिअलि काम गर्ने, त्यति हो।
हजुर, एकदम दाइको अब हुँदाखेरि तपाईँ
अनि उहाँ त अब पहिला कमाउनु हुन्थ्यो, अनि अब यस्तो भएपछि कमाउनु सकेन। अनि
अनि उपचार दाइको कहाँ भयो उपचार? काठमाडौँ कि यतै भयो?
काठमाडौँ
काठमाडौँ हो टिचिङमा
काठमाडौँ भयो है, टिचिङमा खर्च पनि थुप्रै लाग्यो होला होइन?
लाग्यो।
लाग्यो भयो होला सबै सारा। तपाईँले हेर्नुहोस् आदरणीय दर्शकहरू, उहाँले अब मिलेको जोडी थियो तर दैव दशा लागेपछि कसैको केही लाग्दैन। सारा यो उपचारको लागि उहाँले सबै थोक भएको जग्गा जमिन समेत पनि बेचेर उपचार गर्न सक्सेस हुनुभयो। दर्शकबिनहरू, तपाईँ विश्वको हरेक कुनाबाट हेरिरहनु भएको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुको साथै अब दाईलाई हामी सहयोगको अपेक्षा पनि चाहन्छौँ। आदरणीय दर्शकबिनहरू, सहयोगको लागि अब विश्वका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु दर्शकवृन्दहरूलाई अब त्यस्तो
दर्शकबिनहरूलाई जस्तै अब तपाईँको
गरौँ अब हामीलाई के
छ होइन, अब सकेसम्म अलिअलि सहयोग गरिदिए राम्रो।
अवस्था एकदम, अब हजुरको सहयोगको लागि दाई अनि कन्ट्याक्ट नम्बर भनिदिनुहोस्।
मेरो 98 25 27 34 95।
हजुर, आदरणीय दर्शकबिनहरू, तपाईँ नजिकै हुनुहुन्छ भने दाईलाई सहयोग पनि गर्न चाहनुहुन्छ र यदि तपाईँ विदेशमा कतै हुनुहुन्छ भने उहाँको खाता नम्बर पनि छ, एकछिन खाता नम्बर निकालेर भनिदिनुहोस् त दाइ, खाता नम्बर। आदरणीय दर्शकबिनहरू, उहाँको खाता नम्बर पनि रहेको छ, यो हेर्नुहोस् त नबिल ब्याङ्कमा छ। आदरणीय दर्शकबिनहरू, अब हामी विषय अहिले जाँदैछौँ। अनि अब दाइ भाउजूले त यो के यो गलैँचा गरे होइन दाइ?
हजुर,
आदरणीय दर्शकबिनहरू, उहाँले साथसाथै गलैँचा पनि बुन्नुहुँदो रहेछ। यो गलैँचा होइन, यो आफ्नै हो कि कम्पनी कसको अर्को बुन्नु?
गलैँचा भन्छ हो। अर्को ज्याला हो।
ए ज्यालामा होइन, एकदमै ल ज्यालामा बुन्नुभएको। आदरणीय दर्शकबिनहरू, साहु अर्कै हुनुहुन्छ मालिक। अनि ज्याला कसरी पाउनुहुन्छ?
ज्याला त खै अब
मासिक पाउनुहुन्छ कि गलैँचाको रेट हुन्छ कि कस्तो हुन्छ?
अहिले चाहिँ पिस सिस्टम छ।
Piece system.
हजुर,
पिस सिस्टम, पिसको 3000
3000
ए पिसको 3000, टाइम पनि त लाग्छ होला नि।
लाग्छ।
टाइम लाग्छ नि,
एक महिनामा, एक महिना त्यस्तै हो, 35
एकदम
टाइम थुप्रै लाग्छ।
दिन 40 दिन जति लाग्छ।
हजुर। अब तपाईँ यस्तो खुट्टा भएर पनि शारीरिक अपाङ्गता अशक्तता हुनुहुन्छ दाइ, हेर्नुहोस् उहाँको अर्को खुट्टा पनि छ, एकदमै समस्यामूलक छ।
यस्तो छ।
आदरणीय दर्शकहरू, तपाईँले यसरी गलैँचा बुनेर अथवा आफ्नो सिप कलालाई प्रयोग गर्नुभयो, तर यहाँ कोही युवा युवतीहरू, धेरै युवा युवती पढे लेखेर काम छैन, विदेश जानुपर्छ अथवा केही गर्नुपर्छ भने जमिन समेत बाँझो राखेर विदेश हिँड्नुहुन्छ अथवा पढेर केही छैन भनेर अब फरिचेट भइदिनु भएको छ। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? थोरै
उहाँहरूले सकेसम्म सिप सिकेर जाँदा राम्रो होइन।
सिकेर जाँदा राम्रो, उता बरु यतै केही गर्दा भए पनि हुन्छ होइन। एकदम हस् त, यहाँलाई धन्यवाद छ।
Пойдем в желтый тюльпан, давай.